यो अन्तिम श्लोक अन्तिम हो। अब यो वेदान्त प्रवेशको श्रृङ्खला। एकचोटि यो वेदान्तलाई अब हामीले जो वेदान्त प्रवेश भनेर टपिक राखिएको छ यसलाई चाहिँ हामीले अहिलेसम्म अध्ययन गरेकोलाई एकचोटि सरसर्ती हेरौँ। अब सुरुवातको जब हामी सुरुवातमा वेदान्त प्रवेश सुरु गर्दै थियौँ त्यो सुरुवातको अवस्थामा पनि हामीले ब्रह्म भनेरै सुरु गरिएको थियो र समापन पनि ब्रह्ममै गएर समापन गरिएको छ। सुरुवातमा पनि एक छ, अद्वैत छ, उही ब्रह्म छ। अन्तिममा पनि गएर ब्रह्म छ। अध्यात्मका दृष्टिले यदि हामीले हेरियो भने पनि सुरुमा के छ? ब्रह्मै हो, शून्य भनौँ अझै, र अन्तिममा पनि शून्य, ब्रह्ममै गएर लीन हुन्छ सबै भनिएको छ। यो बिचमा चाहिँ अब मायाको उत्पत्ति भयो, त्यसपछि अब पञ्चमहाभूतहरू भए, अन्नमय कोष आदि भए, त्यसपछि शरीर बन्यो, इन्द्रियहरू बने, ज्ञानेन्द्रियहरू बने, कर्मेन्द्रियहरू बने, र अन्तिममा गएर चाहिँ श्रवण मनन निदिध्यासन हुँदै समाधि, यतापट्टि त अष्टाङ्ग योग चाहिँ यम नियम हुँदै पनि समाधि, समाधि ब्रह्म मुक्त भइयो, मुक्ति ब्रह्म, ब्रह्ममा गएर लीन हुने अवस्था आएको थियो ब्रह्मबाट, अथवा या यो यसरीपट्टि भनौँ ब्रह्ममै थियो, मायाका कारण अज्ञानताका कारण अनेकतालाई स्वीकार गरेको थियो र अन्तिममा गएर फेरि ब्रह्ममै गएर लीन हुन्छ। एउटा यो चेतनाको दृष्टि भयो। अब अर्को यदि तपाईँहरूले चाहिँ सामान्य हामीले शरीरको दृष्टिले हेऱ्यौँ भने पनि पाउने भनेको यही अवस्था हो। हामीले एकचोटि निहालेर हेरिन्छ हेरिँदैन यसमा फरक पर्ने मात्रै, अन्यथा यदि निहालेर हेरिएको छ भनेदेखि तपाईँले पाउनुहुन्छ तपाईँ एकान्तै हुनुहुन्थ्यो, निज एकान्त, तपाईँ एक्लै नै हो, कोही दोस्रो छैन। बिचमा यसो जालझेली भाग मात्रै। जस्तो तपाईँले यदि हेर्नुभयो शरीरलाई नै सत्य मान्नुहुन्छ भने माताका गर्भमा जब हामी थियौँ गइएको थियो, त्यो त नकार्न सकिँदैन, हामीले थाहा पाइएन भन्ने नि पाइँदैन, अहिले टेक्नोलोजी पनि छ, अनि यद्यपि थाहा नै छ अब कहाँबाट आएको भन्दा माताको गर्भबाट, सोझो सोझो अर्थ। माताका गर्भमा पनि हामी एक्लै थियौँ, निज एकदम अत्यन्त एक्लो, कोही दोस्रो त्यहाँ थिँदै थिएन, निज एक्लो थियौँ। अनि त्यसपछि जब माताका गर्भबाट बाहिर फुत्त निस्क्यो, त्यसपछि मातापिताले मेरो छोरो छोरो भन्न थाले, अनि सम्बन्ध बढ्यो, अनि दाजुभाइ अथवा पछि दिदीबहिनीहरू यिनीहरूले फेरि भाइ भाइ दाइ दाइ भन्न थाले, त्यसपछि सम्बन्ध बढ्दै गयो, अलिकति ठुलो भयो, सङ्गी साथीहरू भए, अनि साथीहरूले साथी साथी भन्न थाले, अनि अलि पछि पत्नी पति, पत्नी भए पति, पत्नी पत्नी, पति भए पत्नी, यी दुईटा विवाहित हुन थाले, त्यसै पति पत्नीमा सम्बन्ध गाँसियो, त्यसै बिस्तारै छोराछोरी भए, अनि नाति नातिना भनौँ, त्यसै वृद्ध भइयो, अनि सरसैयामा पनि निजै एक्लै, एकदम अत्यन्त अन्तिममा हुने भनेको एक्लै हो। शारीरिक दृष्टिले सोच्नुहोस् या चेतनाका दृष्टिले सोच्नुहोस्, दिमाग लगाउनु मात्रै अलिकति थोरै सूक्ष्मतम दिमाग लगाइयो भने, सूक्ष्मतम थोरै दृष्टि दियो भनेदेखि फेला पारिन्छ हामी येन केन प्रकारेण एक्लै छौँ। बिचबिचमा हामीलाई कुन्नी के हुन्छ, हामी मनुष्यहरूको अझै विशेष गरेर हामी आफूले आफूलाई बडो महान ठान्छौँ क्या, समस्या यो हो, हामीमा केही विशेषता होला, यस कारणले हामी कोही विशेषता छैन। हामीलाई लाग्छ हामी विशेषताका कारणले यो बार बार जन्म लिइरहेका छौँ, बार बार आइरहेका छौँ, बार बार यो योनि मिलिरहेको छ, हामीलाई लाग्छ हामी बडो विशेष हौँ। हामी कोही विशेष छैनौँ। असली नजानेकै कारणले भट्किरहेको आश। असली जानेको भए यो जो देह धरिएको छ अथवा जो अनेक वृत्तिमा गएर रस अथवा आसक्ति पैदा भएको छ, यो त्यसैका कारणले हो। हामीलाई लाग्छ शरीरमा हर्मोनको विकास भएपछि काम वासना उत्तेजित हुन्छ, अनि क्रोधको उत्तेजित हुन्छ, लोभ लाग्छ, ईर्ष्या बढ्छ, अहङ्कार आउँछ, अनि हामीलाई लाग्छ यही हो विशेषता मनुष्यको। गजब, यो कोही विशेषता छैन, यो प्राकृतिक हो। समय आएपछि सब चिज आफसे आफ विकसित हुन थाल्छ। बाल कपाल थिएन, कपाल पनि बिचमा आउँछ, बढ्दै जान्छ कपाल बिस्तारै बिस्तारै, हल्का फुल्का कपाल मात्रै हुन्छ शरीरमा पहिला, त्यही बिस्तारै बिस्तारै बाल बढ्दै जान्छ। अन्तिममा गएपछि फेरि मृत्युको सरसैमा सुत्दै गर्दा बाल झर्दै जान्छ, अलिअलि यसो कोसा काप्चामा कपाल रहन्छ। यो सबै के हो भने प्राकृतिक then हो, हामीमा कोही विशेषता छैन, पशुमा पनि हुन्छ यो विशेषता। पहिला सुरु सोच्नु पर्यो कि के भनेदेखि हामीमा एउटा विशेषता भनेको चाहिँ एउटा चेतना छ, तर हामीले चेतनाको कहिले प्रयोगै गर्दैनौँ। प्रयोग गरिएछ भने पनि पूर्णतया बाहिरमा, केवल बाहिर। त्यसकारणले यो माया बडो बलवान छ, एक हुँदा हुँदै पनि द्वैत बनाइदिन्छ। गलत चिज, पदार्थ, वस्तुसित सम्बन्ध नै बन्धनको कारण बन्दछ। ऊ दोस्रो हो, दोस्रोलाई मैले प्राप्त गर्नु छ भन्ने यो धारणाका कारणले बाँधिन्छ, अनि यही बन्धनको कारण बन्यो। त्यसैले पहिला सुरु अब बाँधिएको छ, चलो ठिक छ, यसमा कोही अब नाइनास्ती छैन, हामी बाँधिएकै कारणले यहाँ आएका हौँ, केही आपत्ति भएन। तर बाँधिएको बन्धनद्वारा यदि मुक्त हुनु छ भने पहिला सुरु जिज्ञासा हुनु पर्यो, उत्पीडन हुनु पर्यो। अध्यात्मले हामीले कहिलेकाहीँ संसारमा सुन्छौँ, ध्यान भनेको केवल उपरकट्टी लगाएर मस्त बस्नु मात्रै, यही हो साधना, यही हो अभ्यास, यही हो चाहिँ ध्यान, हामीले बुझिन्छ। तर यो यतिमा मात्रै सीमित छैन। ध्यानको मतलब अथवा साधनाको मतलब भनेको कर्म त तपाईँले गर्नै पर्छ अनिवार्य रूपमा, कर्म नगरी कोही कहीँ बस्न सक्नेवाला छैन। तर आफ्नो शरीर अनुसार, आफ्नो बौद्धिक क्षमता अनुसार उचोभन्दा उचो कर्म गर्नु, चाहे त्यो कुनै भौतिकवाद, कुनै बिजनेस व्यापारै गर्नु, कुनै कर्मचारी हुनु, अथवा कुनै टेक्नोलोजीमा तपाईँ सफ्टवेयर बनाउनेमा अथवा कुनै आविष्कार केन्द्रमा तपाईँ हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, त्यसमा कोही आपत्ति छैन अध्यात्मलाई। बस यति चाहिँ के हो भनेदेखि उचो कर्म र त्यो कर्ममा दृष्टि, सही प्रकारको दृष्टि हुनु पर्यो। गर्नेवाला जो छ त्यो जानकार स्वयं स्वतन्त्र मालिक हुनु पर्यो स्वयं। र त्यसको उद्देश्य चाहिँ के हुनु पर्यो भनेदेखि उद्देश्य यस्तो होस् कि त्यो गरिरहेको कार्य अथवा कर्म, त्यो कर्ममा सम्पूर्णतया सत्य स्थापित होस्। तपाईँ चाहे धन कमाउने मार्गमा व्यापार बिजनेसमा हुनुहुन्छ अथवा कुनै आविष्कारमा हुनुहुन्छ अथवा कुनै जड पदार्थ केही सामान्य घरेयासी काममा हुनुहुन्छ, जेमा हुनुहुन्छ, त्यो कर्म चाहिँ सत्यमा समर्पित हुनु पर्यो, उचो हुनु पर्यो। तपाईँको क्षमतामा सर्वोत्कृष्ट उचोभन्दा उचो तपाईँले गरेको हुनु पर्यो। यसमा अलिकति मिसाउनु पर्ने भनेको चाहिँ रचनात्मक हुनु पर्यो। जुन चिज गर्दा तपाईँलामा जागरण आओस्, सत्य प्रकट होस्, जुन चिज गर्नाले, जुन कर्म गर्नाले जागरण आउँछ। जागरण आउनु भनेको तपाईँ पहिला सुरु त्यसमा रुचि हुनु पर्यो। रुचि बेहोसीको हुनु भएन, जागरणको रुचि हुनु पर्यो। तत्पश्चात त्यो कार्य रचनात्मक बन्दछ। अनि अब भुल्नुपर्ने, हामीले भुल्न नहुने चिज भनेको चाहिँ के भने नित्य र निरन्तर प्रयास गरिरहनुपर्छ। जिज्ञासा, नित्य र निरन्तर कर्म गर्न अनिवार्य आवश्यकता छ। किन भनेदेखि जिज्ञासु भनेको पहिला सुरु जान्न, अब हामीले पढेर आइसक्यो, जिज्ञासु मतलब प्रश्न, हरेक चिजमा प्रश्न किन हो, यसै अन्धधुन्ध अन्धभक्त भएर नलाग्यो, त्यसमा जिज्ञासा हुनु पर्यो पहिला सुरु प्रश्न। त्यसपछि त्यो यदि छ, अब सत्य हो भन्ने थाहा भइसकेपछि नित्य हुनु पर्यो, निरन्तर हुनु पर्यो, अनि अगाडिपट्टि जोडिया रचनात्मक हुनु पर्यो, जसका कारणले जागरण आओस्, यो कार्य हुनु पर्यो। यदि नित्य, निरन्तर र जिज्ञासु प्रवृत्ति छ भने पनि हामी त्यो अध्यात्मको त्यो शिखरमा पुग्न सकिन्छ। नित्य र निरन्तर यदि प्रयत्न गरिएकै छ भने गलत चिज हो भने पनि थाहा हुन्छ, सही चिज र चाहिँ अगाडिपट्टिको द्वार खुल्छ। हाम्रो अवस्था के छ भनेदेखि हामी नित्य पनि गर्दैनौँ, निरन्तर पनि गर्दैनौँ, यसो एकैछिन गर्यो अनि त्यसलाई छोडिदियो, फेरि अर्को छिन गर्यो, फेरि त्यसलाई छोडिदियो, फेरि अर्को छिन गर्यो, अर्को सुरुवात गर्यो। एक ठाउँमा हाम्रो पहिला त हाम्रो मनै अस्थिर छ। अब मन अस्थिर त थियो नै, चलो त्यो त हामी स्थिर बनाउन सकेको थिएनौँ सुरुवातमा, हामी शरीरलाई नै अस्थिर बनाइदिन्छौँ। कहिले यता यता काम गर्यो, कहिले उता काम गर्यो, कहिले उता गर्यो, छटपट्टि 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 चलिरहेको छ। त्यस कारणले स्थिरता चाहिँ चाहिन्छ। स्थिरसित अडिएर हेरियो भने देखिने हो नि। कुनै तलाउ कति गहिरो छ अथवा कतिको छ भनेर हेर्नको लागि त्यो तलाउमा स्थिरतापन हुनु पर्यो। तल बल्ल त्यो निच तलमा के छ भन्ने कुरा थाहा हुन्छ। अब तलाउमा कसैले ढुङ्गा हानेको हानै छ, छिस्को भितको छ भनेदेखि त्यहाँ केही देखा पर्नेवाला छैन। कसैले सामने गएर यसो आफ्नो तस्बिर हेर्न खोज्यो भने अथवा आफ्नो छाया हेर्न खोज्यो भने देखिँदै देखिँदैन, केही धुर्मुर धुर्मुर हुन्छ, हल्लिन्छ। त्यसकारण यो स्थिरता आवश्यकता छ। अर्को भनेको चाहिँ जिज्ञासुपन र कर्म निरन्तर गरियो भनेदेखि गलतै कर्म गरिएको छ भने पनि त्यो गलत कर्म छुटाउनको लागि त्यो नित्य र निरन्तर गरेको कार्यले बोध दिलाउँछ। यो जो जहाँ म फसेको छु त्यो फसेको ठाउँ गलत रहेछ। त्यस कारणले अब यो हामीले अध्ययन गरेर आइयो, यो अध्ययनबाट छुटाउन नहुने कुरा टिप्नु पर्ने भए टिप्नु सूत्र। जिज्ञासुपन पहिला सुरु हुनु पर्यो, नित्य र निरन्तर हुनु पर्यो र त्यसमा चाहिँ रचनात्मक कार्य हो। रचनात्मक कार्य भयो भने रुचि आउँछ। जे चिजमा आफूलाई रस छ, त्यो रस यदि छ भने, वास्तविक रस छ भनेदेखि त्यो कसैले टुटाउन सक्दैन, कसैले हच्काउन सक्दैन। यति चाहिँ हुनु पर्यो कि बेहोसीको रस हुनु भयो, जागरणको रस हुनु पर्यो। रस त फेरि मदिरा पिउनेवाला नै आउँछ, मस्त मदहोस रस, तर त्यो बेहोसीको, बेहोसी होइन विक्षिप्तताको। कोही धुम्रपान गर्नेवाला अथवा कोही गाँजा भाङ धतुरो खानेवालालाई नै आउँछ रस। त्यो रस के हो? बेहोसीको। कोही डिस्कोमा गएर नाचिरहेको हुन्छ, तपाईँहरू देख्नु अहिलेको सबै युवा जति सबै डिस्को एकदम भरिभरा हुन्छ अहिले क्लब, अब देख्न सुरु हुन्छ। यता कहिलेकाहीँ मोबाइलमा कुनै फिल्म हेरियो छ, कहीँ देखियो भने त्यहाँ देखिन्छ एकदम चाहिँ ढङ्ग ढङ्ग ढुङ ढुङ ठङ ठुङ मत्ता बेहोसी नङ्गा नाच। त्यस कारणले कुरा बुझ्नु पर्यो, रुचि हुनु पर्यो, रस हुनु पर्यो, तर त्यो रसमा जागरण हुन्छ तब बल्ल रचनात्मक कार्य हुन्छ, नतिजावाला के। रचनात्मक मतलब आविष्कार त छँदै छ, तर नतिजा पनि दिन्छ। जस्तो कोही व्यक्तिले चित्र बनाउँदछ, चित्र बनाउँदाखेरि चाहिँ एउटा चाहिँ रचनात्मक भयो, त्यसै के नतिजा, चित्रको उद्देश्य केवल चित्र कोर्नु मात्रै हुँदैन, त्यसले केही सूचित गरेको हुन्छ। हरेक चित्रमा कुनै न कुनै त्यो चिजले सूचित गरेकै हुन्छ, केही न केही उसले चाहिँ ज्ञान दिएकै हुन्छ, चाहे त्यो सकारात्मक हुनसक्छ, नकारात्मक हुनसक्छ अथवा सांसारिक हुनसक्छ, जे पनि हुनसक्छ, तर केही न केही चाहिँ दिएको हुन्छ त्यो कुनै पनि चित्र। त्यसै मूर्ति अथवा कुनै आविष्कार टेक्नोलोजी सम्बन्धी अनि यी चिज चाहिँ हुनु पर्यो कर्ममा। यो अध्यात्ममा हामीले यो नबुझौँ कि अध्यात्म मतलब कोही कर्मै नगर्ने, बस ध्यान गर्ने, उपर कट्टी लगाउने, यसपछि हाम्रो काम बात चाहिँ सकियो, होइन। कर्म त गर्नै पर्छ। त्यो ध्यानमा रहनु यस अर्थमा सही छ कि के भनेदेखि अत्यन्त धेरै नै छ विक्षिप्तता, अत्यन्त धेरै नै छन् विचारहरू, बस त्यो तालिम लिन जाने केही समयको लागि, त्यहाँ गएर तालिम लिने र प्रयोग गर्ने, परीक्षण गर्ने। के परीक्षण हामीले पढेर आइयो नि अगाडिपट्टि, मनन निदिध्यासन मतलब परीक्षण गर्ने। ध्यान बरकटी लगाएर बस्दाखेरि केही विचारहरू निष्क्रिय हुँदो रहेछन् भनेपछि अब म कर्म गर्दै गर्दाखेरि म निर्विचार हुन सक्छु कि सक्दिनँ, म कुनै कर्ममा डुब्न सक्छु कि सक्दिनँ, म ध्यानमा डुबेँ अब कुनै कर्ममा डुब्न सक्छु कि सक्दिनँ, हो यो चाहिँ परीक्षण हो, यही रचनात्मक हो। यसैले जो अहिले ब्रह्म भनिएको छ त्यो ब्रह्ममा गएर लीन भयो। सुरुवात पनि ब्रह्म, अन्तिममा पनि ब्रह्म, यही चाहिँ पूर्ण छ। यो बिचको तालमेलमा नफस्नु। तालमेल आवश्यकता छ भने जानु, धन परिवार धन सम्पत्ति जानु आवश्यकता छ भने, तर थाहा चाहिँ हुनु पर्यो कि यो बस बिचको एकछिनको लागि यसो हाँसी मजाकवाला हो, असली त जानु छ ब्रह्ममै। यो चाहिँ स्मृति भइरहनु पर्यो। त्यस कारणले जान्नेवालाले भन्छन् रहन्छन् दुवै संसारमा, अज्ञानी पनि त्यही संसारमा रहन्छ, ज्ञानी पनि त्यही संसारमा रहन्छ। ज्ञानीका कर्महरूमा अथवा ज्ञानीका दैनिक जीवनमा सुख दुःख पनि आउँछन्, अज्ञानीका दैनिक जीवनमा सुख दुःख आउँछन्। तर ज्ञानीले त्यसलाई प्रारब्ध ठान्दछ, जो आउँछ आनन्दले ग्रहण गर्दछ, स्वीकार गर्दछ। अज्ञानी यदि उसले चाहे अनुसारको आकांक्षा भए अनुसार आयो वाह वाह भने गच्किन्छ, भैमाना भाँडा हुन्छ, अनि दुःख आउँदा चाहिँ आत्तिन्छ, रुँदै दुःखलाई भोग गर्दछ। यति फरक हो ज्ञानी र अज्ञानी। त्यसै ज्ञानीले देख्दछ, थाहा भयो कि यो सारा खेल हो, प्रपञ्च हो, यो केही छैन, लेनो देनो केही पनि छैन, न लेना छ यहाँ न देना छ, लिनु दिनुसित केही मतलब छैन। प्रारब्ध थियो यहाँ गर्नु छ, उचोभन्दा उचो गर्नु छ, गरिनी जतिसँग गर्न सकिन्छ, किनकि आवश्यकता पनि छ। अब अज्ञानी गर्न त गर्छ, स्वार्थले भएर गर्छ, आकांक्षाले भरिएर गर्छ, उसको आकांक्षा अनुसार नतिजा आउँदैन, सुखी दुखी हुन्छ, सुखी हुँदा मात्तिन्छ, दुखी हुँदा आत्तिन्छ। यही हो, यति फरक छ। त्यस कारणले त्यो दृष्टि ल्याउँ, त्यो दृष्टि यसै आउनेवाला छ, आउनेवाला छैन। जागरण अनिवार्यता छ, जो ऐका कर्म भनियो त्यसमा। हाम्रो समग्र ज्ञान यही हो। अन्तिममा गएर अरूलाई दृष्टि नदेऊ, आफूले आफूलाई फर्किएर हेर, यहीँ आएर खतम हुन्छ बात। अन्तिममा आफैमा परीक्षण गर्नु छ। अरू दोस्रोले, तेस्रोले, चौथोले, पाँचौँले किन भने, कसो भने, योसित म सरकार विषय। अन्तिममा आएर बात समापन हुनेको स्वयंमा आएर म को हुँ, के गर्दैछु, गर्नुपर्ने के हो, वास्तविकता के छ, कहाँ हो पुग्नुपर्ने, यी अन्तिममा आएर आफैमा खतम हुन्छ। त्यस कारणले कर्म गर्दै गर्दा पनि भित्र देख्नु, कसैले सम्मान गर्दै गर्दा पनि भित्र देख्नु के उब्जिँदैछ भित्र प्रभाव, कसैले सम्मान गर्दै जाने भित्र देख्नु प्रभाव के पर्यो, कसै काम वासना उत्तेजित हुनेवाला कोही दृश्य देखिए त्यसपछि भित्रै देख्नु प्रभाव के पर्यो, क्रोध उत्पत्ति हुनेवाला वातावरण बाहिर देखा पर्यो, भित्रै देख्नु कि प्रभाव के पर्यो। हो, यही हो साधना। कर्म पनि गर्नु छ, संसारमै रहनु छ, संसारमै रहने हो, बस दृष्टिभित्र हुनु पर्यो। यही हो वेदान्त।